अहिले हामी चितवनमा भएको देवघाट मन्दिर परिसरभित्र छौँ। यहाँ चाहिँ वेद वेदाङ्ग विश्वविद्यालय विद्यालय संस्कृत पढाइ हुने। यो मैले एन्टिलाइट पढेर पछाडि गरेको छैन, म पछाडि गर्छु, हेर्नु होला।
यहाँ चाहिँ संस्कृत पढाइ हुँदो रहेछ र धेरैजना विद्यार्थीहरू पनि यहाँ बस्नुभएको रहेछ होइन यस विद्यालयभित्र। र हामी अब चाहिँ यहाँनिर यो रहेको सिद्ध मन्दिरमा चाहिँ हामीले यहाँबाट पूजापाठ गरिसकेपछि, दर्शन गरिसके पछाडि हामी पूर्ण रूपमा चाहिँ देवघाट दर्शनतिर लाग्ने रहेछौँ है त।
यतिखेर चाहिँ हामी तल नुहाउने ठाउँमा जाँदैछौँ। देवघाट नुहाउने ठाउँमा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई स्पष्ट रूपमा देखाउनेछु। पछाडि देखिराख्नु भएको चाहिँ सिद्धेश्वर मन्दिर रहेछ। यहाँ अहिले आएर हामी पूजाआजा गर्नेछौँ। हामी अब तल झर्नेछौँ। सिडीको माध्यमबाट चाहिँ हामी तल झर्नुपर्ने रहेछ है त।
यहाँबाट सिँढीको माध्यमले चाहिँ हामी सिँढी झरेर चाहिँ हामी तल देवघाटसम्म पुग्ने रहेछौँ होइन। यहाँबाट माथिको मन्दिर दर्शन गरेर हामी तल झर्दैछौँ। देख्न सक्नुहुन्छ यो हाम्रो अगाडि हिँडिरहेको साथीहरू, पूर्वदेखि पश्चिमसम्मका साथीहरू मिलेर हामी जाँदैछौँ र यो दृश्य देख्दै हुनुहुन्छ तल देवघाट नागको मूर्ति रहेछ यहाँ होइन। विभिन्न तरिकाका मठ मन्दिरहरू, मूर्तिहरू होइन बनाइरहेको, अझै पनि निर्माण भइरहेकै अवस्था रहेछ। अझै पनि हुँदैछ, कामहरू हुँदै रहेछ। विकास निर्माणका कामहरू चाहिँ द्रुत गतिमा अगाडि बढ्दै रहेछन् होइन। देख्न सक्नुहुन्छ मूर्ति, राजाको मूर्तिहरू र निरन्तर रूपले यसरी अगाडि बढ्ने क्रममा हामीले त्यहाँनिर भेटेका थियौँ।
यहाँबाट चाहिँ नुहाइधुवाइ गर्छौँ। त्यस पछाडि हामी निरन्तर रूपमा फेरि माथि निस्किनेछौँ होइन। हामी नुहाइधुवाइ गर्नको लागि तल आइपुगेको छौँ। यतिखेर पग्ला बाबा अघोरी यज्ञशाला आइपुगेको छौँ।
हामी चाहिँ अहिले यो पग्ला बाबाको यो आश्रमबाट चाहिँ भनौँ मन्दिरबाट चाहिँ ध्यान गर्ने ठाउँबाट हामी अगाडि देख्न सक्छौँ विभिन्न भक्तजनहरू विभिन्न देशबाट आउनुभयो, भनौँ इन्डियाबाट आउनुभएको रहेछ। नागदेवताको मूर्ति हुँदै हामी अगाडि बढिसकेका छौँ, बढ्दैछौँ र यहाँ निर्माणको कामहरू भइरहेको कारणले बिहान यताउता ढुङ्गाहरू चाहिँ माटोहरू थुपारिरहेको अवस्था छ। र हामीले चाहिँ यहाँनिर आएर यहाँ गरिरहेको अवस्था पनि देख्न सकिन्छ। अब यहाँ चाहिँ अगाडि साथीहरू हल्ला गर्दै कुदिरहेको अवस्था पनि छ र यसै गरी देख्न सकिन्छ हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। देख्न सकिन्छ हामी राधा कृष्णको जोडी चाहिँ अगाडि देख्न सकिन्छ। राधा कृष्णको जोडी एकदमै राम्रो छ र यहाँबाट हामी अगाडि बढिसके पछाडि पनि विभिन्न तरिकाले देख्न सकिन्छ। बुढा नीलकण्ठ सुतिराख्नु भएको अवस्थामा देख्न सकिन्छ। यसै गरी चाहिँ भगवान शिव, गणेश होइन सम्पूर्ण यसरी चाहिँ देख्न सकिन्छ र हामी अहिले निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको देख्न सकिन्छ। बाटो माताहरूको पनि देख्न सकिन्छ र साथीहरू यहाँ हामी आइपुगेका छौँ, देवघाट छेउमा आइपुगिसकेका छौँ। देवघाट परिसरभित्र हामी छिरिसकेको अवस्था पनि छ है त। अब हामी चाहिँ यहाँभित्र पसेर चाहिँ नुहाइधुवाइ गर्नेछौँ, त्यस पछाडि हामी निरन्तर रूपमा फेरि फर्किनेछौँ है त।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ हामी चाहिँ नारायणी नदीको किनारमा छौँ। यतिखेर देवघाट धाम पनि आइपुगिसकेका छौँ। यहाँ चाहिँ ऱ्याफ्टिङको व्यवस्था पनि छ र पर नुहाउने व्यवस्था पनि रहेछ होइन। ऱ्याफ्टिङ चाहिँ हाम्रो त्यहाँबाट लिएर यतापट्टि वारिपट्टि पारिपट्टि हुने रहेछ र यहाँबाट तल नारायणघाटसम्मको पनि व्यवस्था रहेछ। अस्ति भर्खरै चाहिँ यहाँ के भन्छ मेला लागेको रहेछ। देख्न सक्नुहुन्छ तल ऱ्याफ्टिङ भइरहेकै अवस्था छ, देख्नुहुन्छ। र हामी चाहिँ अब यहाँ नुहाइधुवाइ गरेर दर्शन गरेर त्यस पछाडि हामी पुनः फर्किनेछौँ। दर्शकवृन्दहरू, यतिखेर म देवघाट चारधाम मध्यको एक धाम देवघाट धाम आइसकेको छु। देख्न सक्नुहुन्छ। यतिखेर दर्शन गर्नको लागि यो पनि जुर्नुपर्छ, जुरेको छ होइन। म जुरेर नै म यहाँ आइपुगेको हो।
यो हाम्रो सोक आमा नुहाउन मन लाग्यो। ल त डुब्यो डुब्यो।
अब एकचोटि।
उँधो फर्केर डुब्ने हो 3 पटक झ्याम झ्याम यहाँ आएर।
ए हाम्रो उल्टो भएछ नि त, अघि नै भनिदिनु भएन। ल
उँधो फर्केर डुब्नु न 5 पटक 7 पटक।
ल, 1
यो पो हो त यहाँ
2 3
4 अब 7 पटक पुर्याउनु झन् राम्रो।
4 5 6
5 पटक पनि हुन्छ।
7 भयो भयो,
सक्नेले त 27 54 पटक पनि।
7 पुग्यो, आउनु। अब मेरो पालो, मलाई थाहा भएन नि त अघि, यता फर्केर डुबियो। म चाहिँ आउनुभयो है, नजिकै आउनुभयो। म चाहिँ हल्लियो क्यामेरा चाहिँ।
मैले सक्ने बेलामा 54 पनि पुर्याएँ। अहिले त्यही भएर हो।
दाईहरू पनि।
यहाँ त शक्ति पाइन्छ फेरि यता गाउँमा।
यो खोलाको नाम के के हो आमा?
हजुर, यो गङ्गाको नाम यतापट्टि 7वटा छन्, तपाईँको देब्रेपट्टि 7वटा छन्।
यो खोलाको नाम के के हो? हजुर,
यहाँ त्रिशुली छन्, मर्स्याङ्दी छन्, त्यसपछि गएर अर्को अनि उता स्वर्गद्वारीबाट आएकी छन्, त्यसपछि गएर सोह्रधुनी बगेर आएकी छन्।
अँ
बाँकी अरू मलाई आएन होइन, मैले पनि भुलेँ सुनेर पनि। यतापट्टि चाहिँ मुक्तिनाथ पनि छन्, दामोदर पनि छन्।
हजुर हजुर
कागबेनीबाट आले काली गण्डकी भन्ने अर्थ त्यही हो होइन।
हजुर हजुर।
दामोदरबाट कुण्ड, अब चाहिँ उतापट्टि मुक्तिनाथ, यता 2 बहिनी, यता 7 बहिनी, 9 बहिनी भएर नारायणी भनेर भनेका भगवान् नारायणले तपस गरे।
हो, यता चाहिँ काली गण्डकी,
यता दुईटा नदी, यता 2 बहिनी, यता देब्रेपट्टि 7 बहिनी,
यता चाहिँ दुईटा नदी, यता हजुर सात बहिनी। हजुर
यो यता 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 सात बहिनी।
त्रिशुलीपट्टि 7 बहिनी, यता 7 बहिनी त्रिशुलीपट्टि, यता दाहिनेपट्टि, यता चाहिँ दाहिनेपट्टिको चाहिँ के अरे काली गण्डकी र दामोदर कुण्ड मुक्तिनाथबाट आएकाले
अँ
हजुर।
2 बहिनी आएकाले अनि तल गएर 9 वटी भएर नारायणी भनेर भनेका भगवान् नारायणले साक्षात् तपस गरेको ठाउँ भएर पनि नारायणगढ भन्न अर्थात् नारायणी 9 बहिनीको नामले नारायणी भनिएको।
ए ल, भनेको दुईतिर नुहाउनु पर्यो।
म पर्दैन, यहाँ नुहाएपछि भयो।
मिसियो नि त यहाँ होइन?
यहाँ मिसियो, त्यताको आएर मिसियो यता भयो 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 भयो।
त्यहाँ नुहाए पनि यहाँ नुहाए पनि सक्यो, भयो।
ऊ त्यहाँ नुहाएर ऊ
जस मैले सातचोटि, मैले नौचोटि डुबेर आएर छ भने। ल ल ल ल,
भिडियो गर्नु।
8चोटि डुब्नु।
आठचोटि। हस्।
यतिखेर पाप पखालियो होइन, जे भए पनि चारधाम मध्यको एक धाम देवघाट धाम होइन।
अँ हजुर हजुर।
पहिला मुक्तिनाथ नुहाएर स्वर्गद्वार नुहाएर अनि यहाँ नुहाउने हो।
हजुर हो। त्यस पछाडि हामी यहाँ उपस्थित भइसक्यौँ। यतिखेर नुहाइधुवाइ गरेर हामी बाहिर निस्केको अवस्था छ। अघिको भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ कि हामी त्यहाँबाट यहाँसम्म आइसकेको छौँ। यो पनि जुरेर आउनुपर्छ होइन, त्यो सितिमिति तरिकाले यहाँ आइँदैन। एउटा जुरेको कारणले गर्दाखेरि चाहिँ भगवान्ले बोलाउनु भएको कारणले हामी यहाँ आएर हामीले हजुर बोलाएको कारणले गर्दाखेरि हामी यहाँ उपस्थित भइसकेका छौँ र यतिखेर नुहाइधुवाइ गरेर अब हामी पूर्ण रूपमा फेरि फर्किनेछौँ।
देवघाटका भगवान्ले बोलायो देवभूमिले।
हरू हामी यहाँका स्थानीयवासीहरूबाट लिँदै यहाँभन्दा अगाडि बढ्न चाहन्छौँ। हस्, धन्यवाद। उहाँहरू चाहिँ यहाँबाट पारिपट्टि जानको लागि तयारी हुनुहुन्छ। यहाँ प्राय पर्यटक मात्रै हुनुहुन्छ। देख्न सक्नुहुन्छ एउटा बोटको माध्यमबाट चाहिँ डुङ्गाको माध्यमबाट नारायणी नदी पार गरेर पारिपट्टि पुग्नुपर्ने अवस्था छ। हामीले देख्न सकिन्छ नारायणी नदी। नारायणी नदी चाहिँ एकदमै आनन्दले बगिरहेको पनि देख्न सकिन्छ। क्या राम्रो ठाउँ छ हेर्नुहोस् त, यति राम्रो ठाउँ, स्वर्ग जस्तै ठाउँ रहेछ देवघाट। हामी यही ठाउँमा चाहिँ नुहाइधुवाइ गरेर अगाडि बढ्नेछौँ निरन्तर रूपमा। हेर्नु त कति राम्रो स्वच्छ वातावरणमा होइन। पारिपट्टि वारिपट्टिबाट पारिपट्टि डुङ्गा जाँदो रहेछ, पारिपट्टिबाट वारिपट्टि जाने क्रम रहेछ, त्यस्तो रहेछ। बगरमा हेर्नुहोस् त, बगर हुँदै ओहो कति राम्रो, कति राम्रो ठाउँ छ यो। अब तपाईँको यहाँबाट चाहिँ
जाउनु न, मैले खोलामा बस्छु कि। ल,
अरू अरू अरू
त्यस पनि हान्नुहुन्छ, त्यस पनि हान्नुहुन्छ, मैले जाऊँ, त्यस पनि हान्नुहुन्छ।
मेरो त मेरोमा हाल्नु होला है, भिडियो पछि हाल्नुपर्छ। मेरो त ननुहाएको धेरै दिन भएको थियो, मैले पनि पहिला कति खन्का हानेको।
तीर्थव्रत घुमी घुमिकन हिँड्न मर्ने दिन आओस्।
मर्ने दिन
तीर्थव्रत हिँडेको हिँडै गर्ने के हो के?
खाना पनि त्यसैले पुग्यो।
खाना पनि त्यसैले पुगोस्, लाउन पनि त्यसैले पुगोस्, होइन र? तीर्थलाई सधैँ भगवान्ले पुर्याउँछ नि त, भगवान्को भक्ति गरेर कसैको हातमा दिशा पिसाब
हो, सही कुरा गर्नुभयो।
हो।
नगरिकन जानु परोस्। ल राधे श्याम, ल श्याम भनेर बोलाउने मम्मीले ल जय होस्।
दाइ तपाईँको पालो।
फोटो खिच्नु, भिडियो बनाउनु, के के बनाउनु।
तर मेरो त ठ्याक्कै बस्छ के, पातलो पातलो सानो सानो।
पञ्चम।
त्यस्तो त त्यस्तो ढुङ्गाले हुन्न क्या दाइ।
त्यतिखेर
नवम।
देवघाटमा नुहाइसकेर यहाँ दर्शन गरेर म निस्किँदैछु।
ओइ मुली।
जाम यार, हाम्रो बस त्यो जाम सर।
कस्तो राम्रो बनाइरहेको छु त अनि, ल हेर्नु त।
दुई के धेरै हाल्न पऱ्यो, 7वटा या 9वटा पुऱ्याउनु न।
4 होइन
लास्टको नि गर्नु नि।
5,
6 भइसक्यो, 6 लास्ट तलको नि हो नि।
यता तलको 1 2 3 4 5 6 7
अँ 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 9वटा बनाउनु अब।
हो, 7 हेर्दै जानु नि, 8
अँ अब एउटा हाल्नु।
हो, 8
सानो हाल्नु सानो।
9
ल अँ भयो भयो, धेरै नहाल्नु कि, 9वटा पुग्यो त, पुग्यो के।
हो, पुग्यो बस्नु नि त, 10
अँ 10, अब एउटा।
11।
ल पुग्यो ल।
यतिखेर हरे कीर्तन वैदिक धर्मशाला भरतपुर 1 देवघाट चितवनमा छौँ। यतिखेर देख्न सक्नुहुन्छ यहाँ पुरै एकदमै राम्रो बनाएको रहेछ। हाम्रो केटाहरू अगाडि जाँदैछ कि देख्न सक्नुहुन्छ त्यहाँ।
र हामीले यसै गरी देवघाटको दर्शन गरिसके पछाडि हामी त्यहाँबाट पूर्ण रूपमा चाहिँ फर्किने क्रममा छौँ। हामी गाडीमा गइरहेको अवस्था छ। एकदमै रमाइलो भयो।